प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्न।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
नोकरी गर्नु नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ शिक्षाको उद्देश्य चाहिँ नोकरी गर्नु नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। भावै बढाउँ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारा बदली गर्नुपर्ने।
आज एसडिएफ पार्टीको पहिलो दशकीय महाधिवेशनको यो दोस्रो दिन हो र यस दोस्रो दिनको कार्यक्रममा उपस्थित हुनुभएका सारा सिक्किमबाट आउनुभएका हाम्रा प्रतिनिधिगण, पञ्चायतका विभिन्न ओहदामा रहेका पञ्चायतगण, पत्रकार महोदयहरू तथा अरू उपस्थित सज्जनवृन्द अनि शहीद धर्मराज तामाङ स्मृति मञ्चमा आसीन रहनुभएका पार्टी तथा सरकारका उच्च पदासीन व्यक्तिहरू, तपाईहरू सबैलाई प्यारभरिको न्यानो अभिवादन चढाउँदै आफ्नो वक्तव्य राख्ने पालो लिएर आएको छु। र यो हाम्रो जुन महाअधिवेशन भइरहेको छ, यस अधिवेशनलाई तपाईहरूले बडो महत्त्व दिनुपर्नेछ। बहुतै अधिवेशनको कार्यक्रमलाई तपाईहरूले ध्यान दिएर सुन्नुपर्नेछ र 10 वर्षसम्म हामीले यो पार्टीलाई यहाँसम्म चलाएर ल्याउँदा कति दुःख भयो, कति तकलिफ भयो, कति सङ्घर्ष गर्नु पर्यो, मानसिक शारीरिक कति हामीलाई दबाव भयो, त्यो तपाईहरू सबैलाई थाहा छ। अनि हामीले यो पार्टी तपाईहरूको आशीर्वाद र सहयोगमा ज्यानै दिएर, ज्यानको बाजी नै लाएर हामीले यो गठन गरेको पार्टी हो। हामी यो पार्टी गठन गर्दा जुन उद्देश्य विचार लिएर गठन गरेका थियौँ, आज पनि त्यही उद्देश्य विचार सिद्धान्तमा हामी सबै अडिनु सक्नुपर्छ। जसरी म 10 वर्ष पहिला यो पार्टी गठन गर्दा जुन विचार मेरो मनमा थियो, आज पनि त्यसैमा म कटिबद्ध छु, प्रतिबद्ध छु र आउने भविष्यका लागि पनि मेरो यो विचार लेसमात्र पनि बदली हुनेवाला छैन। र 10 वर्षभित्रमा हामीले दुईवटा सरकार बनायौँ र दुईवटा सरकार हामी यो दोस्रो सरकार चलाउँदैछौँ। र यो 10 वर्षको अन्तरालमा यो दोस्रो सरकारमा आज यो सरकारले कति सिक्किमे जनताको काम गर्न सक्यो, सिक्किममा कति विकास हुन सक्यो, सिक्किममा यो सरकार चलेदेखि सिक्किमका जनताले आर्थिक, सामाजिक, मानसिक के कस्ता फाइदाहरू पाए, आज सिक्किमे जनताको अवस्था कहाँ पुगेको छ, हौ त्यो कुरा चाहिँ आँखाले कति कुरा देखिँदैन। मैले भन्दा पनि ती कुराहरू तपाईहरूलाई सजिलो प्रकारले बुझ्ने खालको हुँदैन। तर तपाईँ हामीले आज हाम्रो सरकारले के कति काम गर्यो भन्ने कुरालाई बुझ्नका लागि हामी सरकारमा आउनुभन्दा पहिलाका सरकारहरूले कस्ता काम गरेका थिए अनि पहिलाको सरकारमा सिक्किमका जनताले के कस्ता खालका फाइदाहरू पाउँथे र अहिले हाम्रो सरकार बनेदेखि यता आज हाम्रो सरकारमा जनताले के कस्ता फाइदाहरू, कति फाइदाहरू पाइरहेका छन्, त्यो चाहिँ तुलना गरेर हिसाब गर्नु पर्यो। यो छ्यात छाती खुटिहाल्छ नि, दुधको दुध पानीको पानी छुटिहाल्छ। तर आज जनताले पहिलाको दुःखहरू, पहिलाको सरकारले दिएको त्रासदीहरू, अत्याचारहरू, अन्यायहरू, पहिलाको सरकारमा थिचिन्नु मिचिन्नु परेको, शोषित दलित हुन परेको, मानसिक तौरमा पनि एकदमै दबिन्नु परेको त्यो एउटा कालो सरकारको समयलाई आज जनताहरूले भुल्नु हुँदैन। भनाइ छ, इतिहासबाट शिक्षा लिएर हामी अघि बढ्नुपर्छ र इतिहासबाट शिक्षा लिएर काम नगर्ने कुनै जाति पनि काम लाग्दैन, कुनै पार्टी पनि काम लाग्दैन भनिन्छ। त्यसकारणले हामीले हाम्रो बितेका दिनहरूबाट, बितेका इतिहासबाट हामीले शिक्षा लिएर आज एसडिएफ पार्टीको सरकारलाई मजाले चलाउनुपर्छ र एसडिएफ पार्टीलाई अझै मजबुत पार्नुपर्छ र आउने 10 वर्षको लागि अब सरकारले र पार्टीले सिक्किम र सिक्किमे जनतालाई कुन दिशातिर लानुपर्ने त्यसको लेखाजोखा, त्यसको कार्यक्रम, त्यसको दिशा निर्देशन चाहिँ यो 3 दिनको महाअधिवेशनले गर्नुपर्नेछ। त्यसै कारणले पनि आज यो जो महाअधिवेशन यहाँ भइरहेको छ यसलाई तपाईँ हामी सबैले बहुतै महत्त्व दिनुपर्छ र यो महाधिवेशनमा हामी चाहिँ एउटा पुरै अनुशासित भनेको चाहिँ डिसिप्लिन, एउटा सिपाही जस्तो भएर बसेर यहाँ हाम्रो सभालाई सुन्नपर्छ, आफ्नो योगदान दिनपर्छ। र तपाईँहरूले यहाँ पुरा यसलाई महत्त्व दिएर तपाईँहरूले यस सभाबाट, पार्टीको अध्यक्षबाट, अरू वक्ताहरूबाट जति कुराहरू निक्लिन्छ त्यस कुरालाई चाहिँ तपाईँहरूले ध्यानपूर्वक चिन्तन गर्नुपर्छ, बुझेर जानुपर्छ। अनि तपाईँहरू बुझेर मात्रै हुँदैन, तपाईँले बुझेका, यहाँबाट सिकेका हाम्रो पार्टीको जम्मै नीति सिद्धान्त कार्यक्रमको सबै कुराहरू चाहिँ गाउँमा गएर तपाईँहरूले चाहिँ एक एक कुरा चाहिँ यहाँ आउन नसक्नेहरूलाई तपाईँहरूले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। र तपाईँहरूले गएर सबलाई भनिदिनु पर्यो, हाम्रो पार्टी, हाम्रो सरकारले अहिलेसम्म यस्ता काम गरे, यति गर्यो है, अब भविष्यमा त अझै यति पो गर्ने रहेछ। अनि पवन चामलिङले भन्दै हुनुहुन्थ्यो आफ्नो सम्बोधनमा, मेरो टाउको पनि गतिलै छ भन्थ्यो, भन्नुहोस् तपाईँहरूले। अनि तपाईँहरूले भन्नु हो, चामलिङको टाउको त गतिलै छ। र चामलिङले अझै भन्थ्यो, मेरो टाउको जति ठुलो छ, सिक्किमे जनताको लागि चाहिँ सेवा गर्ने, गरिबको उत्थानको लागि चाहिँ मेरो मुटु अझै मेरो टाउको भन्दा पनि ठुलो छ भनेर हाम्रो चामलिङले भन्थे। ल है, हाम्रो नेता त साँच्चै गरिबको लागि चाहिँ त सिक्किमेको लागि चाहिँ पक्का छ है, काठमा हो भने यो त सखुवा जस्तै छ है, फलाममा हो भने यो चाहिँ पुरै अब के भने टाटा नै छ भन्नु पऱ्यो। अनि यो प्रकारले तपाईँहरूले चाहिँ गाउँमा गएर हाम्रो पार्टीको सबै सुसन्देश सुसमाचारहरू चाहिँ तपाईँहरूले लिएर जानुपर्छ र तपाईँहरू सबले यी कुराहरूलाई मनमा लिनु पर्यो। र यो विकास सिक्किममा चाहिँ गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो विचारमा विकास हुनुपर्छ, हाम्रो चेतनामा विकास हुनुपर्छ, हाम्रो व्यवहारमा विकास हुनुपर्छ, हाम्रो चरित्रमा विकास हुनुपर्छ, अनि मात्रै हामी अरू विकास गर्न सक्छौँ। तर चरित्रमा, चेतनामा, विचारमा विकास नभइकन अरू विकासको चाहिँ कल्पना पनि गर्न सकिँदैन। त्यसै कारणले सबभन्दा पहिला चाहिँ हाम्रो विचारमा चाहिँ विकास हुनुपर्छ। र म जस्तै नै प्रत्येक एसडिएफ पार्टीको कार्यकर्ता, चेली मोर्चा, युवा मोर्चा, मेरा यता बस्ने जम्मै मेरा नेता साथीहरू सबैकोमा चाहिँ त्यो खालको एउटा पहिला चाहिँ चरित्रमा, सबभन्दा पहिला चेतनामा, विचारमा, व्यवहारमा, आचरणमा चाहिँ सबभन्दा पहिला चाहिँ विकास हुनुपर्छ। अनि त्यस्तो खालको आचरण चरित्र जब हामी सिक्किमलाई चलाउँछौँ तब चाहिँ सिक्किमको सही अर्थमा समग्र रूपमा सिक्किमको चाहिँ विकास हुन्छ। र आज चाहिँ मैले तपाईँको सामनेमा यो विकासको कुरा राख्नुपर्नेछ। र त्यसै कारणले तपाईँको सामनेमा म आज प्रण गर्छु। प्रण भनेको कसम खान्छु, जनताकै सुरक्षा र सेवामा बिताउनेछु। अर्को दुईमा मादक द्रव्य पदार्थबाट सदा म मुक्त रहनेछु। भनेको के हो? मात्ने कुरा जाँड, रक्सी, सुर्ती, बिडी, बङ्गाली जस्तोहरू चाहिँ म कहिल्यै जिन्दगीमा सेवन गरेको छैन, गर्ने छैन। यो दुई। तिनमा चाहिँ समाजबाट म कम लिनेछु अनि मेरोमा भएको सबै जनतालाई दिनेछु, समाजलाई दिनेछु। दुई, समाजबाट कम्ती लिने तर बेसी समाजलाई दिने, सिक्किमलाई दिने। म तपाईँहरूलाई यो अर्को म आफ्नो घोषणा गर्न चाहन्छु। तीन नम्बरमा म सादा सात्विक जीवन बिताउने छु, अहिलेसम्म मैले बिताएको छु। र यो दुई नम्बर। तीन नम्बरमा। चारमा चाहिँ धन र समय समाज सेवा, मानव सेवामा लगाउने छु र मानवतालाई नै म सबभन्दा उच्च कोटिको धर्म मान्नेछु। समाजमा कसैले कसैमाथि जातको नाममा, धर्मको नाममा, वर्गको नाममा थिचोमिचो अन्याय गर्न नपाओस् भनेर निरन्तर म सङ्घर्ष गर्नेछु। मैले यो कुरा किन राखेँ? किनभने समाजमा धेरै खालको मान्छे हुन्छ र त्यसै कारणले मैले यो कुरा राखेको। र समाजमा जसले जति समाजलाई दिन्छ त्यति नै लिन्छ, त्यो चाहिँ साधारण मान्छे हो, साधारण मान्छे। तर समाजमा जो कम्ती दिन्छ धेरै लिन चाहन्छ त्यो चाहिँ नराम्रो मान्छे हो। तर समाजलाई केही पनि दिँदैन तर समाजबाट जम्मै लिन चाहन्छ, त्यो चाहिँ भ्रष्ट मान्छे हो, त्यो दैत्य मान्छे हो। यो तपाईँहरूले आज बुझेर जानुपर्नेछ। र आज हाम्रो समाजमा यस्ता खालका मानिसहरू अहिले ज्यादा भएका छन्। समाजलाई केही पनि नदिने, सिक्किमलाई केही पनि नदिने, तर सिक्किमबाट मात्रै लिने, त्यस्तो खालको ज्यादा मान्छे सिक्किममा चाहिँ भएको हामी पाउँछौँ। र समाजबाट केही नलिने, समाजलाई मात्रै दिने मान्छे कोही छ भने त्यो चाहिँ महात्मा हुन्छ, त्यो चाहिँ साधु हुन्छ, त्यो चाहिँ बुद्ध हुन्छ, त्यो चाहिँ यीशु हुन्छ, त्यो चाहिँ गान्धी हुन्छ। समाजबाट केही नलिने, समाजलाई मात्रै दिने। तर आज हामी बुद्ध, यीशु, गान्धी हुन सक्दैनौँ। हामी समाजलाई मात्रै दिने मात्रै काम गर्न हाम्रो एसडिएफ पार्टी नसक्ला। तर कमसेकम एसडिएफ पार्टीले यति कोसिस गर्नु पर्यो, एसडिएफ पार्टीको प्रत्येक कार्यकर्ताले, मुख्यमन्त्रीदेखि लिएर प्रत्येक कार्यकर्ताले, प्रत्येक कर्मचारीले समाजमाबाट जति उसले पाइरहेको छ, सिक्किमबाट उसले जति पाइरहेको छ, कमसे कम त्यति चाहिँ आफ्नो योगदान प्रत्येक सिक्किमेले सिक्किमको लागि दिनुपर्छ। प्रत्येक जनताले आफ्नो समाजलाई त्यति योगदान दिनुपर्छ। र यति दिन सक्यो भने चाहिँ एसडिएफ पार्टी चाहिँ एउटा महान पार्टी बन्न सक्छ। र तपाईँहरूले यो विचारलाई मनमा लिएर जानुपर्नेछ। र आज मलाई दुःख लाग्छ, सिक्किममा हामी जति अगुवाहरू छ, अफिसरहरू छन्, कर्मचारीहरू छन्, पञ्चायतहरू छन्, हामी नेताहरू छौँ, हामी चाहिँ समाजलाई कम्ती दिने, ज्यादा नै लिने काम हामीले गरिरहेको मलाई चाहिँ महसुस हुन्छ। यो बडा दुःखको कुरा छ। त्यस कारणले आज तपाईँ हामीले यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्ने जरुरी छ र यस्तापट्टि तपाईँहरूले ध्यान दिएर अब तपाईँहरूले जति सरकारबाट पाउनुहुन्छ, जस्तो चिजहरू पाउनुहुन्छ, त्यसमा तपाईँहरू खुसी हुनुपर्छ। अनि तपाईँले जब 20,000 रुपियाँ सरकारबाट योगदान पाउनुभयो भने तपाईँले पनि सिक्किम र सिक्किमे समाजको लागि 20,000 को योगदान चाहिँ कसरी दिउँ, मैले 20,000 पाएँ, 20,000 को योगदान कसरी दिउँ भन्ने तपाईँहरूले मनमा लिनुपर्छ। अनि 20,000 को योगदान तपाईँहरूले कसरी दिने भन्दाखेरि म तपाईँहरूलाई आज सानो कुरा भन्न चाहन्छु। तपाईँले एउटा राम्रो खालको रुख चाहिँ रोपिराख्नुभयो भने त्यो चाहिँ 20,000 को होइन, समयमा 1 लाखको त्यो बढेर हुन्छ। अनि त्यो पछि तपाईँको छोराको लागि हुन्छ, तपाईँको सन्तानको लागि हुन्छ है, तर त्यो चाहिँ सिक्किमको लागि पनि हुन्छ। किनभने त्यो रुख रोपेपछि हाम्रो पर्यावरण बिग्रिँदैन, हाम्रो सिक्किममा पहिरो जाँदैन, पर्यावरण सन्तुलन हुन्छ, भनेको हावापानी मिल्छ। तपाईँको रुखले, झार जङ्गलले मान्छेलाई चाहिने खालको अक्सिजन पैदा गर्छ, फाइदै फाइदा। त्यही योगदान हुनसक्छ। हामी गरिबले चाहिँ आफ्नो आफ्नो स्तरको योगदान, मैले सबभन्दा गरिबलाई चाहिँ के चाहिँ योगदान दिँदा सिक्किमलाई भन्दा त्यो एउटा। अर्को चाहिँ योगदान सबभन्दा ठुलो हुनसक्छ तपाईँहरूको चाहिँ चरित्र राम्रो होस्, जाँड रक्सी नखानु है, त्यसै समय नफाल्नु, त्यसै अल्छे भएर नबस्नु, त्यसै बेकारमा दिन नफाल्नु। आजकल मलाई दुःख लाग्छ सिक्किममा अलिकति पढे लेखेका कर्मचारी अथवा बुद्धिजीवी वर्गको मनमा चाहिँ कस्तो छ भने सन्डे परोस् या कुनै पनि त्यस्तो छुट्टीको दिन होस् न, खै हो कसरी टाइम पास गर्नु हो भन्छ। अचम्म नि, टाइम कसरी पास गर्नु भन्छ। ए भगवान, यो के भनेको यो? अब यो जिन्दगी पो सकिँदैछ। एक एक हामी चाहिँ एक एक क्षण चाहिँ मृत्युको नजिक जाँदैछौँ। एक एक क्षण हामी त मर्दैछौँ, हामी पल पल मर्दैछौँ, हाम्रो जीवन सकिँदैछ। र मान्छेको सबभन्दा ठुलो कमजोरी के हो भन्दाखेरि एक नम्बर कमजोरी भन्छ म चाहिँ एक दिन मर्छु भन्ने चाहिँ चेतना नआउनु, एक दिन म मर्छु भनेर नसोच्नु सबभन्दा मान्छेको चाहिँ कमजोरी हो, सबभन्दा मान्छेको चाहिँ कमी त्यो छ। त्यस कारणले हामीले चाहिँ हाम्रो भनाइ छ कि प्रत्येक मान्छेले आफ्नो जिन्दगीलाई सुरु गर्दाखेरि सोच्नु अरे, मरेकोदेखि थाल्नु अरे। हौ त्यो कुरा चाहिँ पहिला चाहिँ हाम्रो जीवनलाई सुरु गर्दाखेरि चाहिँ मरेकोबाट थाल्नु अरे। अब मर्नु त हुन्छ नि, 20 वर्षपछि मर्ला, 30 वर्ष, 40, 50 हो कि जवानहरू तपाईँको 70 वर्षपछि मर्ला, तर मर्छौँ नि हामी सब एक दिन हामी मर्छौँ भने चाहिँ हौ त्यहाँ 70 वर्षपछि मर्नु छ भने पनि 70 वर्षपछि मरेकोबाट जीवन थाल्नु अरे। अनि त्यसरी हामी मर्दाखेरि चाहिँ दुनियाँले हामीलाई रुइदियोस्, दुनियाँले माया गरोस्, दुनियाँले बडा दुखी होस्, अनि त्यो चाहिँ कसरी हुनसक्छ? त्यो चाहिँ खालि हामीले जनतालाई माया गऱ्यौँ भने, जनतालाई सेवा गऱ्यौँ भने त्यो एउटै मात्रै हो, त्यसको माध्यम बाटो छ सेवा, एउटै मात्रै बाटो छ सेवा। अनि अर्को बाटो छ तपाईँको एउटा राम्रो खालको चरित्रको एउटा राम्रो सज्जन मान्छे भएर जनताको लागि काम लाग्ने मान्छे हुन सक्यो भने चाहिँ सबले हाई हाई गर्छ, सबैले चाहिँ तपाईँको मर्दाखेरि राम्रो भन्छ। भन्नुको अर्थ चाहिँ मर्ने कुरा मैले किन गरेको भनेदेखि चाहिँ हामीले चाहिँ राम्रो मान्छे कसरी हुने, समाजको काम लाग्ने मान्छे हामी कसरी हुन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँको सामनेमा मैले राखेको। हामी सबैले चाहिँ समाजमा राम्रो मान्छे हुने हामी कोसिस गरौँ, विचारमा, व्यवहारमा, चरित्रमा। भनाइ छ एउटा जङ्गललाई सुवासित गर्नु भनेको के हो? एउटा जङ्गललाई चाहिँ एकदम मग मग गनाउने बनाउनुको लागि चाहिँ धेरै चन्दन चाहिँदैन, एउटा चन्दन छ भने काफी। एउटा चन्दनको रुख छ भने चाहिँ पुरा जङ्गलै गनाउँछ। त्यसरी नै एउटा दह बिगार्नुको लागि चाहिँ धेरै भ्यागुता चाहिँदैन, एउटा भ्यागुता छ भने एउटा दह चाहिँ मैला भइहाल्छ। र आज तपाईँहरूले यो कुरा बुझ्नुपर्नेछ कि आज हाम्रो समाजमा चाहिँ हाम्रो सिक्किमको अब जङ्गलैको रूपमा समाजलाई लिने भने यहाँ चन्दनहरू हामी तपाईँहरूबाट चन्दन हुनु पर्यो, तपाईँहरू चन्दन जस्तो हुनु पर्यो। हामी भ्याउता भएर दह मैला गर्नु भएन। र त्यसो हुँदाखेरि आज तपाईँहरूले बुझ्नुपर्नेछ, एसडिएफ सरकारले चाहिँ सिक्किममा चाहिँ चन्दनको रुख जस्तो भएर सिक्किमलाई चाहिँ एउटा मगमग गनाउने, सुवासित बनाउने हामी कोसिस गरिरहेका छौँ भने अपोजिसन पार्टीले चाहिँ भ्याउता जस्तो भएर चाहिँ आज हाम्रो यो पवित्र सिक्किमलाई चाहिँ बर्बाद गर्ने आज यहाँ पुरा कोसिस भइरहेको छ। र आज हाम्रोमा एकदम विचारको स्पष्ट लाइनहरू कोरिएको छ। हामी चाहिँ जसरी त्यो चन्दनले जङ्गलले सुवासित गर्छ त्यस्तै सिक्किमलाई चाहिँ सुवासित गरौँ, सिक्किमको समाजलाई चाहिँ राम्रो बनाऊँ, सही बाटोमा लैजाउँ। र हाम्रो विकास चाहिँ खालि भौतिक विकास भनेको च्यादर 20,000 रुपियाँ बाँड्नु मात्रै होइन, सडक खन्नु मात्रै होइन, तर हाम्रो मान्छेको चरित्रमा पनि विकास गरौँ, विचारमा पनि विकास गरौँ, व्यवहारमा पनि विकास गरौँ, आचरणमा पनि विकास गरौँ भनेर हामी यसरी एउटा सङ्घर्ष गरिरहेका छौँ र निरन्तर कोसिस गरिरहेका छौँ भने अर्कोपट्टि अर्को विचार भएको सिक्किमलाई बर्बाद गर्न चाहने त्यो भ्याउता जस्ता विचार भएको मान्छेहरू चाहिँ आज हाम्रो सिक्किमलाई बर्बादीको बाटोतिर, सिक्किमलाई खतम गर्ने कोसिस गरिरहेको छ, हाम्रो व्यवहार र विचारलाई बर्बाद गर्ने कोसिस गरिरहेको छ। र आज तपाईँहरूले यी कुराहरूलाई एकदमै ध्यानमा राखेर एसडिएफ पार्टीको विकासको कुरालाई तपाईँले एकदमै मनमा लिएर जाने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। त्यसै कारणले आज सिक्किममा चाहिँ एसडिएफ सरकार चाहिँ आएपछि हामीले चाहिँ यो पछि परेकोहरूलाई, पछि परेको भन्दा यहाँ जातको मात्रै कुरा भन्छ, सामाजिक तौरमा पछि परेको र आर्थिक तौरमा पछि परेको गरिबहरूलाई चाहिँ अलिकति सुरक्षा दिने काम हामीले गर्यौँ। नारीहरूलाई हामीले सुरक्षा दिने काम गर्यौँ। नारीहरूलाई पनि किन सुरक्षा दिनु पर्यो? जब हामीले भने पुरुष र औरत बराबरी हो, या त औरत र मरद बराबरी हो, हामीले भन्छौँ, बराबरी गर्न पाउँछ पनि भन्छौँ, तर पनि पुरुष बराबरी नारी चाहिँ अहिले हुने अवस्थामा नभएकाले गर्दाखेरि चाहिँ आज सबै क्षेत्रमा नारीहरूलाई, आमालाई सुरक्षा दिने काम गरेका छौँ। र यी कुराहरू बुझेर चाहिँ यो सरकारले चलाएको नीति, कायम गरेको नीति र सरकारको नियम अनुसार चाहिँ हामीले चल्ने ल्यागत र तागत ल्याएर त्यो विचार लिएर आउनु सक्ने प्रत्येक सिक्किमे जनता हुनु पनि एउटा विचारमा विकास हो। र यस्तो खालको विभिन्न कुराहरूलाई अब बुझेर जानुपर्ने। त्यस कारणले हामीले के गरिरहेका छौँ हौ र त्यो एउटा कुरा बुझ्ने, अनि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हौ त्यो कुरा पनि बुझ्नु सक्नु पनि एउटा विचारमा विकास हो। र आज विचारमा विकास नआएसम्म चाहिँ जति नै हामीले सहुलियतहरू दिए पनि मान्छेहरू खुसी नभउने भए। त्यो भन्न चाहेको के हो? अब नारीहरू आमाहरू यहाँ हुनुहुन्छ, हाम्रो चेलीहरूले कसैले पनि नोकरी पाएन भनेर सरकारसँग रिसाउँछन् भने त उसको विचारमा विकास आएको छैन। अब चेलीहरूले हामीलाई नोकरी पाएन, धन्दा पाएन भन्नु चाहिँ विचारमा विकास नभएको। हाम्रो काम हो 30% रिजर्भेसन दिने, त्यो त दिउँ त भने त अब नारीहरूको चाहिँ 30% पुरुषसँग लड्दाखेरि चाहिँ 30% चाहिँ नोकरी चाहिँ त्यसै सुरक्षा गरिदिएको छ हामीले। त्यो बाहुनी होस् कि तमाङनी होस् कि राइनी होस् कि भोटिनी होस् कि गुरुङनी होस् कि मगर्नी होस् कि नेवारनी होस् कि कमिनी होस् कि दमिनी होस् कि भुजेलनी होस् कि थारुनी होस् कि हो कि पारुनी होस् कि हो, जसले जो पनि 30% 100वटा जग्गा खोल्यो भने 30वटा चाहिँ नोकरी पाउने। तर अब त्यो 30% रिजर्भेसन हामी दिएकोमा चाहिँ कसैले पनि धन्यवाद भनेको छैन, धन्यवाद छ है भनेको छैन। आज यही रिजर्भेसन कुरा गर्दाखेरि चाहिँ इन्डियाको अरू राज्यहरूमा, हाम्रो देशको अरू राज्यहरूमा चाहिँ अहिलेसम्म चाहिँ पाएको छैन, माग गर्दैछ, जुलुस गर्दैछ, दिएको छैन। तर यहाँ चाहिँ आज तपाईँहरूले नमागिकन पनि हामीले यो सबै सुरक्षाहरू हामीले दिएका छौँ। र आज तपाईँ जम्मै चेलीहरूले यी कुराहरू बुझ्नुपर्छ। त्यसरी नै आज यहाँ पछौटे भन्ने अर्को छ, ट्राइबल भन्ने अर्को छ, सेड्युल कास्ट भन्ने अर्को छ, सबमा सुरक्षा दिएको छ। तर उनीहरू अब त्यो सुरक्षा पाएपछि त खुसी भएर अब चाहिँ एकदम हामी सबै अगाडि बढौँ, उन्नति गरौँ, काम गरौँ, व्यापार गरौँ, धन्दा गरौँ भनेर चाहिँ सबै अगाडि बढ्नु सक्नु चाहिँ विचारमा विकास हो। तर त्यसो नभनेर चाहिँ एकदम हामीले पाएन, यो सरकार ठिक छैन, यो सरकारले त एकदम कुनै उसको जात चेप्छ, कुनै कसको आफ्नो मान्छे चेप्छ, भनेर त्यहाँ बेसी कुरा गर्छ। अब यो जात चेप्ने कुरा मैले भनिहालेँ, यहाँ सुन्नुहोस् है तपाईँहरूले, यो चाहिँ पञ्चायतमा पनि यो कुराहरू छ। अहिले मान्छेले भन्दैछ त्यो सेड्युल कास्ट पञ्चायतबाट खालि सेड्युललाई चेप्छ भने, फेरि त्यहाँ अर्को जेनरल पञ्चायत हुन्छ, ए जेनरललाई चेप्छ, हामी सेड्युल कास्टलाई मार्यो भन्छ। जहाँ तपाईँको भोटे लाप्चे पञ्चायत छ, ट्राइबल पञ्चायत छ, ए खालि भोटे लाप्चे चेप्यो। जहाँ छेत्री बाहुन पञ्चायत छ खालि छेत्री बाहुन चेप्यो। जहाँ गुरुङ मगर छ गुरुङ मगर चेप्यो भनेर चाहिँ रात दिन गाउँमा चाहिँ त्यही कुरा गर्छ। अब यसपालि जहाँ गुरुङ छ त्यहाँ हुनसक्छ मगर होला, जहाँ राई छ त्यहाँ तामाङ होला, जहाँ लेडिज छ त्यहाँ अब जेन्ट्स होला, जहाँ ट्राइबल सिट छ त्यहाँ हुनसक्छ सेड्युल कास्ट होला, सेड्युल कास्ट सिट जहाँ छ त्यहाँ हुनसक्छ जेनरल सिट होला। त्यति बेला फेरि भनिहाल्ने अन्त लु यहाँ चेप्यो। अब यो खालको जातको कुरा चाहिँ तलदेखि माथिसम्म चाहिँ अब केही अरू छैन देखाउने जति जात चेप्यो भने। त्यसै कारणले हामीले रात दिन भनेको छ, एसडिएफ सरकारले, मैले बार बार भनेको छु, तपाईँले कुरा बुझ्नुहोस्, साँच्चै जात चेप्यो भने, साँच्चै जनतालाई अन्याय गर्यो भने, साँच्चै पार्सिलिटी गर्यो भने, साँच्चै जनतालाई अन्याय गर्यो भने जनताको काम हो जनता उठेर त्यसको विरोध गर्नुपर्छ। मैले भनेको छु जहाँ अत्याचार हुन्छ त्यहाँ विरोध गर्नु, जहाँ अन्याय हुन्छ ती जनताले तुरुन्तै विरोध गर्नु, अनि मात्रै अन्याय मासिन्छ, मैले भनेको छु। तर आज जनतामा त्यो चेतना आएन एकदम। हामी त सब हामीले नीति बनायो, गरिबलाई प्राथमिकता दिनु, गरिबलाई पहिला दिनु, काम धन्दा व्यापार भन्दा कसलाई दिनु, विकास कसलाई दिनु, पहिला गरिबलाई दिनु भन्ने हाम्रो त नीति छ, सिद्धान्त छ। तर गरिबहरू चाहिँ हेरिबस्छ, त्यहाँ अलिकति बाठा टाठाले चाहिँ खाइरहेको हुन्छ, दुई दुईपल्ट पाइरहेको हुन्छ, जनता नबोली बस्छ, अन्त रिसाउँदै बस्छ, ए हामी पाएन, सबै यो यिनीहरूकै पेवा भयो भन्दै रिसाउँदै बस्छ। अन्त होइन हौ, विरोध गर्नुपर्छ। कसैले भन्यो भने आ नगरौँ होला छुल्या भन्छ, अब छुल्या भन्छ, किन छुल्या गर्नु हौ भन्छ। हेर्नुहोस्, अन्यायको विरोध गर्नु चाहिँ धर्म हो। भनाइ छ, अन्याय गर्ने पापी हो, अन्याय सहने महापापी हो। भने त अन्याय त सहनै भएन, अन्याय गर्ने पापी हो भने अन्याय सहने महापापी हुन्छ। त्यस कारणले चाहिँ म तपाईँहरूलाई सबलाई मेरो बिन्ती छ, आज यो महाधिवेशनको यस साँझमा एसडिएफ पार्टीले एउटा आज एकदम क्लियर, एकदम स्पष्ट रूपले चाहिँ आज एउटा कुरामा चाहिँ हामी सफा भएर जानुपर्छ। अनि यो विचारलाई हामीले पक्का अङ्गीकार गर्नु पर्यो, यो विचारलाई पक्का हामीले व्यावहारिकतामा उतार्नु पर्यो। त्यो के भने चाहिँ एसडिएफ पार्टीको प्रत्येक कार्यकर्ताले यो सन्देश प्रत्येक सिक्किमे समाजलाई दिनु पर्यो, अत्याचार पनि नगर्ने, अत्याचार पनि नसहने। हेर्नुहोस्, यो एकदम स्पष्ट हुनु पर्यो। अनि तपाईँहरूलाई अर्को कुरा भन्न चाहन्छु कि जब अत्याचार सहन थाल्यो भने, अत्याचार चाहिँ जनताले सहने हो भनेदेखि चाहिँ यहाँ चाहिँ चोरलाई चौकी र साधुलाई सुलीको नीति फेरि फर्केर आउँछ, याद गर्नुहोस् यो। अनि फेरि त्यो बदमासहरू, त्यो चोरहरू, त्यो गुन्डाहरू, त्यो समाजका के अरे दुश्मनहरू, जनताका बैरीहरू कुनै न पार्टीको नाममा, धर्मको नाममा, जातको नाममा जनतालाई भर्याङ बनाएर फेरि जनतामाथि तिनीहरू चाहिँ शासन गर्नु आइपुग्छ। त्यस कारणले गाउँदेखि बिल्कुल ग्रासरुट लेभलदेखि गाउँदेखि नै अहिलेदेखि नै हामीले सफा गर्दै लानुपर्छ, सफा गर्दै लानुपर्छ। जनताको दुश्मनहरूलाई, जनताका बैरीहरूलाई हामीले धानबारीमा, खेतमा सामा, धान र सामा उखेलेर फ्याँके जस्तो, सामालाई उखेलेर मारे जस्तो गाउँदेखि नै यो जनताका बैरीहरूलाई चाहिँ हामीले मार्नुपर्छ। र यो आज तपाईँले मनमा लिएर जानुपर्नेछ। त्यसै कारणले मैले भनेको छु हाम्रो पार्टीलाई शुद्ध गर्नुपर्छ। त्यसको मतलब चाहिँ एसडिएफ पार्टीको हाम्रो कार्यकर्ता हो भन्दैमा, एसडिएफ पार्टीको पञ्चायत हो भन्दैमा, एसडिएफ पार्टीको हो भन्दैमा चाहिँ जम्मै हाम्रो जनताका मित्रहरू छैनन्, जम्मै हाम्रो पार्टीको पक्का हाम्रो सैद्धान्तिक वैचारिक साथीहरू छैनन्। तर आज हाम्रो एसडिएफ पार्टीमा पनि धेरै यस्ता खालका मान्छेहरू छन्, जसरी धानमा सामा मिसिएको हुन्छ, जसरी चामलमा ढुङ्गा मिसिएको हुन्छ, त्यसरी नै हाम्रो पार्टीभित्र पनि, हाम्रो एसडिएफ पार्टीमा पनि त्यसरी नै जनताका बैरीहरू चाहिँ आज एसडिएफ पार्टीमा पनि घुसेका छन्। र यो चाहिँ तपाईँ हामीले चिन्नुपर्नेछ र हाम्रो पार्टीलाई शुद्ध पार्नुपर्नेछ, शुद्धिकरण गर्नुपर्नेछ। र आज तपाईँहरूले यस कुरालाई पनि मनमा लिएर जाने आह्वान गर्न चाहन्छु। र विकासकै कुरामा म जाँदैछु र यस्तो खालको चेतना, यस्तो खालको तपाईँको विचार तपाईँकोमा आउँछ र यसलाई तपाईँले व्यावहारिक रूपमा तपाईँले उतारेर काम गर्नुहुन्छ भने यो पनि चेतनामा विकास हो। यो त झन् साह्रो हाम्रो एसडिएफ पार्टीको लागि ठुलो विकास हो। आज यो कमी हाम्रो पार्टीमा छ र तपाईँहरूको अध्यक्षलाई, मुख्यमन्त्रीलाई कति साह्रो प्रेसर पर्छ त्यो तपाईँहरूले अनुभव गर्नु नसक्ने कुरा हो र तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो यो भौतिक विकासकै कुरा गरौँ। हाम्रो एसडिएफ पार्टीको कार्यकर्ताहरूले गाउँ गाउँमा यो सन्देश लानुपर्छ। हाम्रो सिक्किम चाहिँ आज हामी सबै, म पनि, तपाईँ, हामी सबै, हामी चाहिँ अहिले खालि उपभोक्ता मात्रै छौँ, उत्पादक भएका छैनौँ। यहाँ सिक्किममा चाहिँ टुरिज्म बढेर जाँदैछ। यो नाम्ची टुरिस्ट स्पट हुँदैछ। सिक्किमलाई नै हामी चाहिँ टुरिज्मको स्टेट बनाऊँ भनेको चाहिँ सारा संसारबाट सिक्किममा चाहिँ पर्यटकहरू यहाँ आउने र यो चाहिँ एउटा पर्यटक स्टेट बनाउने, हाम्रो चाहिँ एकदम यो चाहिँ टुरिस्टहरू आउने एउटा डेस्टिनेसन स्टेट बनाऊँ भनेर हामी काम गर्दैछौँ। अब नाम्चीमा पनि 4-5 वर्ष बादमा यहाँ दिनमा 10,000 मान्छे टुरिस्टहरू बाहिरबाट आउन सक्छ। तर 10,000 मान्छे बाहिरबाट टुरिस्ट आउँछन् भने चाहिँ त्यो 10,000 मान्छेलाई खानु, पिलाउनु, गाडीमा बोक्नु, घुमाउने र त्यसलाई खुवाउने चिजहरू चाहिँ सबै यहाँ हाम्रो मान्छेले, सिक्किमको मान्छेले गर्न सक्नु पर्यो। हो, त्यो भनेपछि के के चाहियो हामीलाई? गाडी हाम्रो, ड्राइभर हाम्रो, हेर्नुहोस् है, होटेल हाम्रो, त्यो टुरिस्ट घुमाउने गाइडहरू हुन्छ त्यो पनि हाम्रो, सुन्नुहोस् है। अनि त्यहाँदेखि त्यहाँ होटलमा लुगा धुने मान्छे त्यो पनि हाम्रो, लुगा मिलाउने मान्छे त्यो पनि हाम्रो, भात पकाउने हाम्रो, भात बाँड्ने हाम्रो है, अनि टेबल पुस्ने हाम्रो, त्यो होटलको बाहिर चौकीदार गर्ने मान्छे हाम्रो, यो सबै हाम्रो हुनु पर्यो। त्यहाँदेखि जम्मै यसरी हाम्रो भयो भने के हुन्छ? पैसा त जम्मै कसको गोजीमा पुग्यो? हाम्रै मान्छेको पुग्यो। एक। दुई नम्बर, अब त्यो होटलमा चाहिँ भात पाक्छ, त्यो चामल हाम्रो। त्यो होटलमा भात पाकेपछि त्यसमा पानी हुन्छ, त्यसमा पानी सबभन्दा पहिला चाहियो, त्यहाँदेखि सब्जी चाहियो, मासु चाहियो, अचार चाहियो, सबै त्यो हाम्रो हुनु पर्यो। अनि जम्मै यो 10,000 चाहिँ डेली मान्छेले खाने चाहिँ हाम्रो मान्छेले चाहिँ उब्जाएर हामीले बेच्नु पर्यो। त्यसो गरेपछि जम्मै त्यो पैसा चाहिँ हाम्रो मान्छेकोमा आयो, टाटु आयो है। र एउटा पर्यटनको उद्योग भनेको चाहिँ टुरिज्मले चाहिँ के के फाइदा हुन्छ भन्दाखेरि चाहिँ जम्मै हाम्रो मान्छेलाई चाहिँ फाइदै फाइदा भयो। सबले पायो, पढेकोले पनि पायो, नपढेकोले पनि पायो, खेतीवालले पनि पायो, पैसावालको पनि फाइदा, नपैसावालको फाइदा, ड्राइभरको फाइदा, निमुखाको पनि फाइदा। तर त्यो फाइदा चाहिँ हामीले उठाउन सक्नु पर्यो। र त्यो फाइदा उठाउनलाई के गर्ने भन्दाखेरि जुन जुन काम गर्नु हाम्रोमा क्षमता छ, ल्यागत छ, जुन जुन स्तरको हामी काम गर्न सक्छौँ त्यो काम चाहिँ हामीले गर्नु पर्यो। जो मान्छे कम्ती पढेको नजान्ने छ है, होटलमा बेरा गर्नु है, चौकीदार गर्नु, अलिक पढेको छ गाइड गर्नु, अझै बेसी पढेको छ होटलको म्यानेजर गर्नु, पढेको मान्छे एकदमै छ ल आफै होटल खोल्नु है, पढेको छ गाडीको मालिक हुनु, पैसावाला छ गाडीको मालिक हुनु, कम्ती पढेको छ गाडी चलाउन जान्छ ड्राइभर हुनु। त्यहाँदेखि चाहिँ अब बस्तीवाला, हामी म जस्तो बस्तीवाला, म पनि बस्तीवाला, म जस्तो हले कोदाले जो छ त्यसले चाहिँ त्यो होटलमा बिक्री हुने, बजारमा बिक्री हुने सबै कुराहरू उब्जाउनु। रामबेडा बिक्छ, साग बिक्छ, फाफर बिक्छ, हेर्नुहोस् है, डुकु बिक्छ, खोर्सानी बिक्छ, डल्ले खोर्सानी बिक्छ, माछा बिक्छ, मासु बिक्छ, दुध बिक्छ, घिउ बिक्छ, हेर्नुहोस् है, गुन्द्रुक बिक्छ। होइन, यस्तो खालको राम्रो सरकार आएको छ, यस्तो खालको राम्रो सरकारले सिक्किममा समय ल्याइदिएको छ। समयलाई चिन्नुहोस् तपाईँहरूले, एसडिएफ पार्टीको कार्यकर्तालाई चिन्नु। अब सिक्किममा त जम्मै बिक्री हुन्छ है दाजुभाइ, मैले सधैँ भन्दैछु जम्मै बिक्छ भनेर जम्मै चाहिँ बेच्नु हुँदैन, दुईटा चाहिँ बेच्नु हुँदैन, दुईटा नबेच्नु, दुईटा, एउटा अधिकार अर्को इज्जत, एउटा अधिकार अर्को इज्जत, दुईटा चिज नबेच्नु, अरू जम्मै बेच्नु। च्याउदेखि स्याउसम्म बिक्री हुन्छ, सबै बिक्री हुन्छ।
तर दुईटा चिजमा नबेच्नु, एउटा इज्जत, अर्को चाहिँ अधिकार। अनि यो काम चाहिँ कसले थाल्ने, पहिला कसले थाल्ने? यो सिक्किमलाई आत्मनिर्भर, सिक्किमको जनतालाई धनी बनाउने जुन पार्टी छ, सिक्किमे जनतालाई चाहिँ आत्मनिर्भर, गरिबी मुक्त बनाउने जुन पार्टीको सिद्धान्त छ, सिक्किमको प्रत्येक जनतालाई लखपति बनाउने जुन चाहिँ कार्यक्रम लिएर आएको एसडिएफ पार्टी छ, र एसडिएफ पार्टीको प्रत्येक कार्यकर्ताले यो काम चाहिँ थालिहाल्नुपर्छ, यो थालिहाल्नु पर्यो है। अब जम्मै हाम्रो एसडिएफ पार्टीको दामथाङको जति मेम्बरहरू छ, एसडिएफ पार्टीको कर्मठहरू हुनुहुन्छ, अब मैले यो जुन भनेको कुरा चाहिँ आफै पनि गर्नु, अरूलाई पनि गरेर देखाउनु, एउटा उदाहरण बन्नु तपाईँहरू। यसलाई भन्छ तपाईँहरू उदाहरण बन्नु हौ, यो चाहिँ नेता हो। अनि मैले यो कुरा तपाईँको सामनेमा विकासको एउटा कुरा राखेँ कि कसरी विकास गर्नुपर्छ। एउटा अहिले चाहिँ हामी के छौँ त? अहिले चाहिँ हामी चाहिँ उपभोक्ता हो। उपभोक्ता भनेको के हो? कन्ज्युमर्स भनेको चाहिँ बाहिरको सामान यहाँ सिक्किममा नआए चाहिँ हामी चाहिँ खानु पाउँदैनौँ। हेर्नुहोस् है, चामल पनि किन्नुपर्छ, सब्जी पनि सब बाहिर किन्नुपर्छ। हाम्रो गाउँमा घरमा केही पनि फल्दैन, बारीमा केही फल्दैन। त्यस कारणले हामी सिक्किमे जनता चाहिँ उपभोक्ता होइन, उत्पादक बन्नुपर्छ। उत्पादक भनेको चाहिँ प्रड्युसर, उत्पादक भनेको चाहिँ उब्जाउने, उब्जनी उब्जाउने, उब्जनी उब्जाउने त हामी जम्मै छौँ त। लु यहाँ को छ? यहाँ कलम चलाउने त कम्ती छ, हामी बेसी त काँटा कोदालो चलाउनै बेसी छौँ। म पनि काँटा कोदालो चलाउने नै हो। लु भन्नुहोस् त, त्यसको मतलब हामी जम्मै उत्पादकै हो नि त। तर त्यसले गर्दाखेरि हामीले कति पनि उत्पादन गर्नु सकेको छैन। हाम्रो त खेतीपातीको जुन चाहिँ के अरे जति उत्पादन गर्दैछौँ त्यो त त्यस्तै छ, घट्दैछ, बढेको छैन। त्यस कारणले आज एसडिएफ पार्टीको यो महाअधिवेशनमा चाहिँ यो एउटा सन्देश सारा सिक्किममा तपाईँहरू लिएर जानुपर्छ। सिक्किमको जनता अब उपभोक्ता मात्र होइन, उत्पादक बन्नुपर्छ। उत्पादक मात्रै होइन, सिक्किममा उत्पादन बढाउनुपर्छ। ल हेर्नुहोस्, उत्पादन बढाउनुपर्छ, प्रोडक्सन बढाउनुपर्छ भन्ने चाहिँ एउटा सारा सिक्किममा तपाईँले चाहिँ सन्देश लानुपर्छ। अब उत्पादन चाहिँ केमा बढाउने? खालि मैले उत्पादन बढाउनु भनेको चाहिँ खालि यहाँ मकै छरेर के अरे एक खलमा मकै हुनेले दुई खलमा बनाऊ भनेको होइन। कुन कुन कुराहरू चाहिँ उत्पादन गर्न सकिन्छ? कसैले च्याउ नै उत्पादन गर्नुहोस्, कसैले रामभेडा उत्पादन गर्नुहोस्, कसैले डुकु उत्पादन गर्नुहोस्, कसैले जङ्गल उत्पादन गर्नुहोस्, जङ्गल बढाउनुहोस्, कसैले कुखुरा पालन गर्नुहोस्, कसैले बाख्रा पालन गर्नुहोस्। हामी कोही पनि बिकाममा नबसौँ, कोही पनि त्यसै समय नफालौँ, समय नफालौँ है। यो समय चाहिँ बडा बलवान छ, समय बहुतै अमूल्य छ, फर्की आउँदैन। त्यस कारणले हामीले चाहिँ समयलाई चिन्नुपर्छ। कोही पनि बेकारी भएर नबसौँ, काम गरौँ र उत्पादन हामीले एकदमै बढाउनु पर्नेछ। र 7 वर्ष भयो हामीले सरकार चलाएको, हामीले चाहे जस्तो भने जस्तो चाहेर पनि चित्त बुझ्दो भएको छैन। र आज यहाँ तपाईँहरूले बुझिदिनु पर्ने, हाम्रो सिक्किममा चाहिँ ठुलो खालको अलैँची, हाम्रोमा अदुवा छ, यो चाहिँ एकदमै बाहिर लगेर बेच्ने भनेर हामीले चाहिँ सिक्किमलाई यो चाहिँ एग्रिकल्चर जोन, हर्टिकल्चर जोनमा जुन चाहिँ यसलाई सिक्किमलाई चाहिँ हामीले राख्ने, एग्रिकल्चर जोनमा चाहिँ राख्ने यसलाई हामीले फैसला गरेका छौँ। केन्द्र सरकारसँग पनि कुरा भएको छ, तर अहिलेसम्म चाहिँ त्यसको सिक्किम सरकारले चाहिँ यो प्रोजेक्ट रिपोर्ट तयार गर्नु सकेको छैन। एग्रिकल्चर जोनमा सिक्किमलाई चाहिँ डिक्लेयर गरेर हाम्रो यहाँको अलैँची र अदुवा चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ बाहिर दुनियाँमा लगेर पनि एक्सपोर्ट हुनसक्छ, भारत सरकारले यसमा सघाउँछ। अनि सिधै यसको फाइदा चाहिँ हाम्रो सिक्किमको खेतीपाती गर्ने मान्छे, हाम्रो कल्टिभेटर जो प्रड्युसर छ, खेतीपाती गर्ने मान्छेले फाइदा पाउँछ। भन्नुको अर्थ चाहिँ तब मात्रै अदुवाको भाउ बढ्नु, धेरै माथि अदुवाको भाउ बढ्छ, अदुवाको भाउ घट्दैन। अलैँचीको भाउ पनि एकदमै अहिले 6000 छ, यो माथि 10,000सम्म पुग्न सक्छ। र यो कामहरू हामी गर्दैछौँ, अलिक ढिलो भइरहेको छ। र एउटा तपाईँले मनमा राख्नुपर्ने कुरा छ। अर्को चाहिँ हामीले उत्पादन बनाएको कुरामा अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अहिले रेगुलेटेड मार्केट बनाएको छ। तपाईँहरू सबलाई थाहा छ कि त्यो रेगुलेटेड मार्केट चाहिँ एउटा हाम्रो आउटलेट होस्। डेन्जोङ कोअपरेटिभ छ, त्यो डेन्जोङ कोअपरेटिभ पनि अर्को हाम्रो मार्केट आउटलेट हो, त्यो चाहिँ हाम्रो एउटा त्यहाँ बिक्री गर्ने जग्गा हो। र त्यसो हुँदाखेरि हामीले पोलिसी लिएको छ, सिक्किममा जति पनि उत्पादन भएको सामानहरू छ त्यो चाहिँ जम्मै सिक्किममा चाहिँ डेन्जोङ कोअपरेटिभले किन्नु एकदमै पर्ने, अनि त्यसरी नै रेगुलेटेड मार्केटबाट पनि यसको चाहिँ निकासी गर्ने भनेर हामीले चाहिँ फैसला लिएका छौँ र काम हुँदैछ। तर जुन प्रकारले हाम्रो बिक्री गर्नुपर्ने सामानहरू छ या त उत्पादन गरेको सामानहरू छ त्यो चाहिँ आज त्यो रफ्तारमा भइरहेको छैन। र आज तपाईँले कुखुरा पालन गर्नुभयो भने कुखुरा पनि डेन्जोङ कोअपरेटिभले किनिदिन्छ, अन्डा किनिदिन्छ, दुध किनिदिन्छ। आज हाम्रो मिल्क युनियनले दुध पनि किन्दैछ, हामी पनि दुध बेच्दैछौँ हाम्रो घरमा पनि। र यो अनुसारले तपाईँहरूले चाहिँ आज बुझेर जानुपर्नेछ। र हामी चाहिँ अब एउटा नारा मैले दिइहालेँ अघि नै, एकदमै हामी चाहिँ अब खेतीपाती जो पनि जो जो जुन कुरा जहाँ हुन्छ त्यो चाहिँ हामीले उत्पादन गर्नुपर्छ। यो चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा आज पार्टीले नै यो फैसला गरेर जानुपर्नेछ। अनि जति पनि पढेका भाइ बहिनी हुनुहुन्छ जो आज पढेर आउनु भएको छ, अब पढेको भाइ बहिनीहरूलाई चाहिँ हामी सबलाई नोकरी दिन सक्दैनौँ, सरकारी नोकरी सबले पाउँदैन। म चाहिँ आज तपाईँलाई यति भन्न सक्छु, जम्मै म गर्न सक्छु, जम्मै आकाशको जुन तारा म झार्न सक्दिनँ एउटा, त्यो बाहेक अरू सब सिक्किमे जनता र सिक्किमको लागि जम्मै गर्न सक्छु म। तपाईँले जो जो भन्छ त्यो म गर्न सक्छु, तर एउटा कुरा म गर्न सक्दिनँ, त्यो चाहिँ हो सरकारी नोकरी दिनु। पढेको जम्मैलाई सरकारी नोकरी दिनु चाहिँ म सक्दिनँ। अनि सरकारी नोकरी चाहिँ पढेकोलाई सबलाई दिनु सक्ने सरकार चाहिँ यो संसारमा छैन। तर नोकरी हामी दिनु नसके पनि हाम्रा सिक्किमका जति बेरोजगारहरू छन्, जसले नोकरी पाएका छैनन्, उनीहरूलाई चाहिँ रोजगार या त धन्दा गर्नको लागि सहयोग के के गर्न सकिन्छ त्यसमाथि हामी एकदमै चिन्ता गरिरहेका छौँ। र आज म तपाईँहरूलाई एउटा कुरा भन्छु, शिक्षाले मान्छेलाई चाहिँ कमाउनु होइन जिउनु सिकाउनु पर्छ। तर आजबाट हाम्रो सिक्किमको शिक्षाको विडम्बना यो रहेको छ कि शिक्षित हुनु भनेको, डिग्री लिनु भनेको चाहिँ कमाउनु, खालि पैसा कमाउनु, जिउनु चाहिँ होइन। आज नोकरी गर्नेहरूले जिउँदैछ कि त जिन्दगी, आज पोलिटिक्स गर्नेहरूले जिन्दगी जिउँदैछ कि भोग्दैछ? जीवन जिउनु भनेको के हो, भोग्नु भनेको के हो? तपाईँहरूको सामनेमा यो सानो कुरा यहाँ मेरोमा छ, तपाईँले आज सुनेर जानुहोस्। र जीवन चाहिँ हामीले भोग्नु होइन, जिउनुपर्छ। अब जीवन भोग्नेहरू के चाहिन्छ हेर्नुहोस् है, भोग्नेहरूले चाहिँ पैसा चाहिन्छ, उसलाई एकदम धेरै पैसा चाहियो, पैसा पैसा पैसा, एउटै मुखमा चाहिँ हुन्छ पैसा चाहिन्छ भने। अनि पैसाले के के किन्नु सकिन्छ तपाईँले सुन्नुहोस्, पैसाले के के किन्नु सक्छ त्यो चाहिँ तपाईँले एकदमै यो मनमा लिएर जानुहोस्। पैसाले चाहिँ हाँसो किन्न सकिन्छ तर खुसी होइन है। पैसाले ओछ्यान किन्नु सक्छ, ओछ्यान, निन्द्रा होइन। पैसाले किताब किन्नु सक्छ, ज्ञान किन्न सक्दैन। पैसाले घडी किन्नु सक्छ, समय किन्नु सक्दैन। अघि मैले भनेको थिएँ, पैसाले घडी किन्नु सक्छ, घडी अहिले 5 करोडसम्मको घडी छ, पैसाले किन्नु सक्छ तर समय किन्नु सक्दैन। पैसाले थुप्रो पैसा छ भने साथी किन्नु सक्छ तर मित्र किन्न सक्दैन। पैसाले खाना किन्नु सक्छ, खाना पैसाले भोग किन्नु सक्दैन। भोग चाहिँ केले किन्न सकिन्छ? मेहनतले किन्न सकिन्छ, इमान्दारले किन्न सकिन्छ। खाइसर्के लाइसर मरेपछि लम्पसार भन्नेहरूले किन्नु सक्दैन। पैसाले कोठी किन्न सक्छ, कोठी महल किन्नु सक्छ तर घर किन्नु सक्दैन। घर भने कस्तो हुन्छ? घर चाहिँ केले किन्नु सक्छ? घर त मायाले बनिन्छ, घर त विश्वासले बनिन्छ, घर त चरित्रले बनिन्छ, घर त प्रेम मोहब्बतले बनिन्छ, पैसाले बनिँदैन। पैसाले कोठी ढुङ्गा मुढा भेला गर्न सकिन्छ, पैसाले ठुलो ठुलो हिरा मोती के अरे अब सुन चाँदी किन्न सकिन्छ, तर घर किन्न सकिँदैन। पैसा होला, ठुलो बिल्डिङ पनि होला, तर छोरा ड्रग्स खाने छ भने, छोरी ड्रग्स खाने छ भने, स्वास्नी रातभरि तास खेल्ने छ भने, लोग्ने एकपट्टि माजाङ खेल्ने, बुढी अर्कोपट्टि तास खेल्ने, अनि त्यो घर भयो कि त्यो नर्ककुण्डा भयो? त्यो घर भयो?
त्यस कारणले आज यो एसडिएफ पार्टीले यो विचार बडा यो विचारमा लिएर जानुपर्ने कुरा छ। हामी प्रत्येक सिक्किमे जनताको कोठी बनाउन नसकौँला, महल बनाउन नसकौँला, तर प्रत्येक सिक्किमे जनताको हामी घर बनाउन चाहन्छौँ। जुन घरमा शान्तिसँग सुत्न सक्ने, जुन घरमा इज्जतसँग बाँच्न सक्ने, टाउको खडा गरेर बाँच्नु सक्ने, शिर खडा गरेर आफ्नो इज्जत र मर्यादाको साथमा बाँच्नु सक्ने हामी सारा सिक्किमे जनतालाई चाहिँ घर दिन चाहन्छौँ। आज त्यसो तर आज दुःख लाग्छ, सिक्किममा हाम्रो विचारमा बडा नराम्रो विचार, आज सिक्किममा नराम्रो प्रवृत्ति प्रत्येक सिक्किमे समाजमा आइरहेको छ, प्रत्येक सिक्किमेहरूको मनमा आएको छ। पैसा कमाउने, घर चाहियो, बिल्डिङ चाहियो, ठुलो चाहियो, तर कुनै तपाईँको यो एउटा शान्ति सुखको घर होस् भन्ने चाहिँ चिताएको छैन। त आज तपाईँलाई म जानकारी दिन चाहन्छु, पैसाले चाहिँ दबाई किन्नु सक्छ, दबाई स्वास्थ्य किन्नु सक्दैन। पैसावाला मान्छे त नमर्नु पर्ने त तब होइन, बिमार नलाग्नु पर्ने पैसावाला मान्छेलाई दबाई खाँदा भइहाल्यो त। तर पैसाले चाहिँ मान्छेको के अरे स्वास्थ्य किन्नु सक्दैन, दबाई मात्र किन्नु सक्छ। र त्यसै कारणले आज तपाईँले बुझ्नुपर्ने कुरा यो, अनि पैसा छ भने सुन चाँदी किन्नु सक्छ, अङ्गुठी किन्नु सक्छ, जीवनसाथी किन्नु सक्दैन। अब यी कुराहरू आज तपाईँहरू हाम्रो एसडिएफ पार्टीको प्रत्येक कार्यकर्ताले बुझ्नुपर्ने कुरा चाहिँ यो छ। र पैसा एउटा निमित्त हो, पैसा कतिसम्म कमाउनु पर्ने, पैसाले के गर्नु सक्छ, एउटा सीमासम्म हामी जानुपर्छ। तर आज हामी जुन खालको, किनभने हामी चाहन्छौँ हाम्रो सिक्किमे जनतालाई चाहिँ हामी चाहिँ भोग्न होइन, जिउन हामीले दिनुपर्छ, जिउनु सिकाउनु परेको छ सिक्किमे समाजलाई। र हाम्रो त्यो खालको एउटा शिक्षा होस् भन्ने, त्यो खालको एउटा समाज बनियोस् भन्ने हाम्रो चाहिँ हर सम्भव कोसिस छ। र तपाईँहरू सबैले आज यी कुराहरूलाई मनमा राख्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र जति पनि बेकारी तपाईँहरूको नानीहरू होला, जसले नोकरी पाएको छैन, बेरोजगार छ, उहाँहरूलाई तपाईँले चाहिँ एकदमै कसैलाई पनि निराश हुनु नदिनुहोस्। र हाम्रो सरकारले पुरा मौका अवसरहरू ल्याइदिएको छ, त्यो मौका अवसरहरू लिएर चाहिँ हाम्रो नानीहरूले चाहिँ पुरा फाइदा उठाउनुपर्छ। यो तपाईँहरू सबैलाई म जानकारी दिन चाहन्छु। र हाम्रो सरकारले एकदमै तपाईँहरूलाई आज यो वचन पनि दिन चाहन्छ। पार्टीको अध्यक्षको तर्फबाट म प्रत्येक एसडिएफ पार्टीका कार्यकर्ताहरूलाई, प्रतिनिधिहरूलाई म वचन दिन चाहन्छु कि हाम्रो सरकारले चाहिँ सिक्किममा जुन खालको कार्यक्रम र योजनाहरू ल्याएको छ, त्यो योजना र कार्यक्रम अनुसार चाहिँ हाम्रो जनता चलिदिने हो भनेदेखि चाहिँ सिक्किममा चाहिँ एकजना पनि बेकारी हुँदैन, अनि सिक्किममा चाहिँ एकजना पनि गरिबहरू चाहिँ सिक्किममा हुनेवाला छैन। सबै सुखी सम्पन्न, जम्मै तपाईँको कामकारी भनौँ, कोही बेकारी हुने छैन, जम्मैकोमा हातमा काम हुनेछ। यो पनि तपाईँहरूले मनमा लिएर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरो चाहिँ हाम्रो पार्टीले विकासकै कुरामा जाँदाखेरि अब यो विकास भनेको चाहिँ बढ्ने कुरालाई भन्छ, बढ्ने। विकास भनेको बढ्नु, घरबाट होस् आम्दानी हुनु, बारीबाट होस् आम्दानी हुनु, राम्रो काम गरेर आम्दानी बढाउनु चाहिँ विकास हो। मेहनत गरेर आम्दानी बढाउनु विकास हो। तपाईँको इलिमहरू सिकेर आम्दानी बढाउनु विकास हो। कुनै पनि राम्रो काम गरेर, मेहनत गरेर, इमान्दारीपूर्वक चाहिँ परिश्रम गरेर आम्दानी बढाउनलाई चाहिँ विकास भन्छ। तर त्यसै सरकारले जुन कुराहरू दिने कुराहरू छ, त्यसै फोकटे कुरा पाउने कुराहरू छ, त्यो चाहिँ विकास होइन, त्यो त सहुलियत हो, त्यो चाहिँ ग्रान्ट हो। आज हाम्रो सरकारमा अहिलेसम्म 200 करोड भनेको 2 अरब पैसा चाहिँ छन् छन्ती नखत पैसा चाहिँ बाँडेर जनतालाई दिएको छ, हातैमा हालिदिएको छ है 200 करोड पैसा। हौ, त्यो चाहिँ लोन होइन, कर्जा होइन, त्यो चाहिँ सहुलियत हो, त्यो चाहिँ ग्रान्ट हो। र यो ग्रान्टहरू हामीले तपाईँहरूलाई दिएको तपाईँलाई थाहा छ। र अब तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, जम्मै एसडिएफ पार्टीका सदस्यहरूले चिन्तन गरिदिनुहोस्। जब बिमारीलाई चाहिँ डाक्टरले चाहिँ उसको इच्छा अनुसारको दबाई खुवाउँदैन, बिमारीले जुन जुन कुरा खानु खोज्छ त्यो कुरा पनि खानु दिँदैन।
डाक्टरले बिमारीलाई जाति गर्नुको लागि। अनि त्यो बिमारीले चाहिँ डाक्टरले जसो भन्दा त्यसै मान्छ, त्यति जसो भन्छ त्यसै मान्दा पनि जम्मै बिमारी जाति हुँदैन, कति मर्छ कति जाति हुन्छ। त्यत्रो अनुशासनमा बस्दाखेरि पनि जाति हुँदैन भने त्यस्तै नै त्यो चाहिँ शरीरको बिमारीको डाक्टर हुन्छ तपाईँको, होमियोप्याथिक डाक्टर, एलोप्याथिक डाक्टर, यस्तो के के बिमार, युनानी डाक्टर, थुप्रै डाक्टर हुन्छ। भने हामी पोलिटिकल लिडर पनि, हामी पनि डाक्टरै हो। यसो हेऱ्यो भने हामीले चाहिँ समाजलाई जाति पार्ने, समाजमा लागेको बिमारी जाति गर्ने, गरिबीको बिमारी जाति गर्ने, देशमा लागेको बिमारी जाति गर्ने, जनताको विचारमा लागेको बिमार जाति गर्ने हामी पनि डाक्टर नै हो। हामी चाहिँ समाजलाई नै जाति पार्ने, जम्मै गरिबहरूलाई चाहिँ गरिबीको बिमारबाट चाहिँ मुक्त गरेर धनी बनाइदिने, जम्मै चेतनामा विकास नभएको, चेतनामा बिमार लागेको या त मान्छेको विचारमा बिमार लागेको पनि जाति गरेर चाहिँ चेतनशील प्रगतिको बाटोतिर अगाडि बढाइदिने। र यसै हेर्ने भने त हामी पनि एउटा समाजलाई ठिक गर्ने, देशलाई ठिक गर्ने, आज सम्पूर्ण जनतालाई ठिक गर्ने, स्वास्थ्य गराउने, आर्थिक क्षेत्रमा पनि एकदमै उन्नत बनाउने, आर्थिक क्षेत्रमा सम्पन्न बनाउने नीति कार्यक्रमहरू लिएर चाहिँ तपाईँलाई जाति गर्ने हामी पनि समाजको, देशको, राज्यको डाक्टर नै समान हामी पनि हौँ। यति हो काम के एलोप्याथिक डाक्टरले है शरीरको बिमार जाति गर्छ, शरीरको ट्रिटमेन्ट गर्छ, शरीरको उपचार गर्छ भने हामी पोलिटिकल लिडरहरूले चाहिँ, हामी पोलिटिकल पार्टीले चाहिँ सम्पूर्ण समाजलाई जाति पार्ने कोसिस गर्छौँ। समाजमा भएको विकृतिहरूलाई हामी खत्तम गर्न चाहन्छौँ। हामी राज्यमा भएको विकृतिहरूलाई, प्रशासनमा भएको विकृतिहरूलाई अनि राज्यमै लागेको रोगहरूलाई चाहिँ हामी जाति पार्ने काम गर्छौँ। अब त्यसो हो भनेदेखि चाहिँ त्यसरी साँच्चै समाज जाति हुने, पुरै सिक्किमै हाम्रो चाहिँ एकदम निरोगी हुने, हाम्रो सिक्किम नै एकदमै गरिबी मुक्त हुने, समाज नै एउटा सग्लो भएर सिक्किमको समाजलाई चाहिँ माथि उठाउने भनेदेखि आज तपाईँहरूले पनि हाम्रो कुरा मान्नुपर्छ। तर आज तपाईँहरूले भन्नुहोस्, मान्नु भएको छ? एउटै कुरा पनि आज पोलिटिकल लिडरहरूले भनेको, मुख्यमन्त्रीले भनेको, मन्त्रीले भनेको जनताले मानेका छैनन्, एउटै कुरा मानेको छैन। त्यस कारणले आज जनताहरूले पनि यो मनमा लिनुपर्छ। तपाईँहरूले पनि जुन चाहिँ पेसेन्टले, बिमारीले डाक्टरको जसै कुरा मान्छ, डाक्टरको अनुशासनमा बस्छ, त्यसरी नै हामी पोलिटिकल लिडरलाई तपाईँहरूले मानेपछि, सरकार बनेपछि सरकारको नियमहरूलाई तपाईँहरूले पनि पालन गरिदिनुपर्छ, मानिदिनुपर्छ। यो के भनेको मैले 200 करोड रुपियाँ पैसा हामीले गाउँमा बाँड्यौँ, जनतालाई बाँड्यौँ। त्यो पैसाले चाहिँ जुन प्रकारले हाम्रो विचार थियो घर बनाओस्, घर छाएर एउटा नचुने घरमा चाहिँ हाम्रो जनता बस्नुपर्छ भन्ने हाम्रो सपना थियो। तर आधी छोरी जनताले चाहिँ पैसा लगेर घर बनाएन। कसरी अनि जनताको घर बनिन्छ? हामीले रुरल हाउसिङ स्किम दियौँ, त्यो पनि काममा आएन। इन्दिरा आवास दियौँ, त्यो पनि काममा आएन। र अहिले जनता यस्तो भएको छ, सोध्यो भने के पायो भन्दा केही पनि पाएन भन्छ। अन्त आज यो मिटिङ यहाँ हुँदैछ, कतिलाई जाउँ हो मिटिङमा भन्दाखेरि मैले केही पाएको छैन, किन जानु, तैँले पाइस् ल तँ जा भन्नेहरू पनि छ। अब यो हेर्नुहोस् त, त्यस कारणले आज तपाईँहरू एसडिएफ पार्टीको यहाँ जति यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू कर्मठ हाम्रो पार्टीको सदस्यहरू हुनुहुन्छ, सक्रिय सदस्यहरू हुनुहुन्छ, गाउँ गाउँबाट प्रतिनिधि भएर आउनुभएको छ र तपाईँहरूले चाहिँ यो कुरा सन्देश चाहिँ प्रत्येक जनतालाई बताउनुपर्छ, प्रत्येक जनतालाई। अब के गर्दाखेरि सिक्किमको चाहिँ भलाइ हुने, सिक्किमे जनताको गरिबी हटेर चाहिँ सबै मान्छेहरू चाहिँ धनी हुने, गरी खाने हुने हौ, त्यो चाहिँ सबभन्दा ठुलो चिन्ताको कुरा छ। एउटा चाहिँ प्रजातन्त्रमा चाहिँ जनताले आफै कानुन बनाउँछ है, अनि त्यो कानुनलाई तोड्न पनि सक्छ, अनि फेरि कानुन बनाएर जनतालाई चाहे जस्तो सुरक्षा पनि दिन सक्छ र मान्छेले आफ्नो खुसी र समृद्धिको लागि चाहिँ नियम बनाउन सक्छ, प्रजातन्त्रमा बनेको छ। त्यस कारणले चाहिँ आज तपाईँहरूलाई मैले यो बिन्ती गरेको कि हामी यहाँ कानुन बनाऊँ, नियम बनाऊँ। यो हाम्रो एक दशकीय भन्छ नि, यो डिकेडियल इयरको कन्भेन्सन जो यहाँ चलिरहेको छ, फर्स्ट डिकेडियल कन्भेन्सन चलिरहेको छ, यसमा चाहिँ 10 वर्षको लागि चाहिँ हामीले चाहिँ एउटा यहाँ नियम कानुन हामीले त्यो एउटा पुरा प्रोग्राम है, कार्यक्रम चाहिँ 10 सालको लागि सिक्किमलाई कस्तो बनाउने, सिक्किमको समाजलाई कस्तो बनाउने, सिक्किमलाई कुन दिशातिर लानुपर्ने, त्यसको चाहिँ एउटा हामी चाहिँ निचोड निकालौँ, फैसला गरौँ भन्ने विचारले आज हामी यहाँ भेला भएका छौँ। र तपाईँहरूले पनि यतापट्टि एकदमै ध्यान दिने कुरा छ र तपाईँले अझै सोच्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो आज सिक्किममा चाहिँ यो प्रजातन्त्रमाथि बडा मलाई दुःख लाग्छ। प्रजातन्त्र भने प्रजातन्त्र मैले यहाँसम्म पनि भन्ने के जनता राजमा जनतै राजा। अब यति साह्रो सजिलो प्रकारले चाहिँ जनता राजमा जनतै राजा भनेर जुन परिभाषा मैले दिएँ, यो त यति राम्रो अङ्ग्रेजीमा यस्तो दिनु सक्दैन परिभाषा, हिन्दीमा पनि हुँदैन। यो चाहिँ किन भनेको जनताको भाषामा सजिलो प्रकारले चाहिँ जनताले यो कुरा बुझोस्। जब जनता राजमा जनतै राजा हो भने चाहिँ जनताले पनि अब उदासीन भएर, निराश नभएर, जनता पनि निष्क्रिय नबसेर चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ तपाईँहरूले पनि सोच्नुपर्ने समय आएको छ। र तपाईँहरूले पुरा आफ्नो सहभागिता, आफ्नो पार्टिसिपेसन चाहिँ एकदमै यो डेमोक्रेटिक प्रोसेसमा चाहिँ तपाईँले दिनु पर्यो। तपाईँले आफ्नो यो एकदमै दिनु जरुरी छ। किनभने मैले अघि भने प्रजातन्त्र चाहिँ शिक्षित समाज छैन भने चाहिँ एकदमै यो चाहिँ मतलब हिपोक्रेसी हुन्छ यो चाहिँ है, एकदम यसको कोही लिमिटेसन बिनाको हुन्छ। भनेको के हो त्यो भनेको चाहिँ जो होइन त्यो हुने हिपोक्रेसी भनेको चाहिँ त्यो चाहिँ मतलब के भन्ने, अब जो होइन त्यो हुने। जस्तो गरी मैले हिपोक्रेसी केलाई भन्छ भने मैले अघि भने म चाहिँ जाँडक्सी चाहिँ कहिले मदहरू नखाने भनेर प्रण गरेँ, म जाँडक्सी खाँदै पनि मैले चाहिँ खाँदिनँ भन्नु चाहिँ हिपोक्रेसी हो। हौ त्यस्तो खालको चाहिँ यो चाहिँ झुट र पाखण्डहरूको एउटा खेल मात्रै रहन्छ भनेर यहाँ भनिएको छ। त्यसै कारणले आज तपाईँहरू यहाँ जति हुनुहुन्छ कि हामीले चाहिँ एकदमै गहिरो प्रकारले सोच्नुपर्ने कुरा छ र प्रजातन्त्रमा एकदमै राम्रो हुनु पर्यो, नैतिकता एकदम राम्रो हुनु पर्यो, अनुशासन हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो। र प्रजातन्त्रबाट चाहिँ नैतिकता र अनुशासनलाई झिकिदिने हो भनेदेखि चाहिँ प्रजातन्त्रमा अनुशासन र डिसिप्लिन छैन भने चाहिँ राजनीति चाहिँ स्वार्थ पूर्ति गर्ने एउटा खेल मात्रै रहन्छ। अनि स्वार्थ पूर्ति कसले गर्न सक्छ? त्यही पाखण्डहरूले, त्यही छटाहरूले, त्यही फटाहरूले, त्यही जनताका बैरीहरूले चाहिँ यो प्रजातान्त्रिक पद्धतिलाई पनि आफ्नो स्वार्थ पूर्ति गर्ने मात्रै एउटा माध्यम बनाउँछ। भनेको तपाईँले अझै बुझ्नु भएन होला के हामी आउनुभन्दा पहिलाको जो सरकार थियो त्यति बेला पनि पैसा आउँथ्यो, त्यति बेला पनि बजेट आउँथ्यो, त्यति बेला समय पनि सस्तो थियो, त्यति बेला गरिबहरूले केही पनि पाएन, त्यति बेला केही विकास भएन। तर त्यति बेला त्यो जम्मै पैसाहरू कहाँ गयो? त्यो पैसाहरू चाहिँ एक मुठी पाखण्डहरूले खायो, एक मुठी शोषकहरूको थैलामा गयो, एक मुठी मन्त्री एमएलए को गोजीमा गयो। तर जनताले यो खालको विकास देखेन। अनि त्यो समय यस्तो थियो जहाँ जनता बोल्नु नसक्ने, तपाईँलाई थाहा छ, बेताको पनि कान्छ भनेर डराउनु पर्थ्यो। जनताको त यहाँसम्म बोल्ने हक पनि खोसिदिएको थियो, अधिकार मात्रै होइन, अधिकार त खोस्यो खोस्यो, आर्थिक अधिकार, सामाजिक अधिकार सबै खोस्यो। त्यति बेला नपुगेर बोली पनि खोसेको थियो, बोल्ने हक पनि खोसेको थियो। भने त्यति बेला आज पवन चामलिङ भन्ने एउटा सानो मान्छे, एउटा क्रान्तिकारी मान्छे जनताले एउटा नेता बनाएर अघि बढाएर तपाईँहरूको त्यो एउटा सम्पूर्ण हक मैले फर्काएर तपाईँलाई जिम्मा लगाएको छ। आज तपाईँहरू बोल्न सक्नुहुन्छ, तपाईँहरू आज खुल्ला रूपले आफ्नो अधिकारको लागि बोल्न सक्नुहुन्छ, लड्न सक्ने तपाईँहरू हुनुभएको छ। तर आज यत्रो शक्ति जनतामा आए पनि आफ्नो प्रजातन्त्रमा आफ्नो जिम्मेवारी के हो, आफ्नो उत्तरदायित्व के हो, आफ्नो रेस्पोन्सिबिलिटी के हो, हौ त्यो क्षेत्रमा चाहिँ अझै पनि विकास भएको छैन, अझै पनि त्यो क्षेत्रमा जनता जागरुक भएको छैन, अझैसम्म पनि जनता चाहिँ उदासीन छ। त्यसै कारणले आज म तपाईँहरूलाई यो साथमा यही निवेदन गर्न चाहन्छु, हक माग्ने अब सिक्किमे जनता भयो, अब जिम्मेवारी पनि लिनु सक्ने शक्ति चाहिँ जनतामा आउनुपर्छ, जिम्मेवारी लिनु सक्ने चेतना जनतामा आउनुपर्छ। अनि सबभन्दा पहिला त्यो शक्तिलाई चाहिँ हामीले त्यो प्रयोगमा चाहिँ पार्टीमा ल्याउनुपर्छ र सबभन्दा पार्टीको कार्यकर्तामा चाहिँ पार्टीप्रति यो खालको तपाईँहरूकोमा चाहिँ चेतना एकदमै आउनुपर्नेछ, चेतनामा विकास होस्।
तर आज जनतामा यो चेतना छैन, तपाईको भोट चाहिँ सही मान्छेलाई दियो भने चाहिँ तपाईको सरकार हुन्छ, तपाईको सेवा गर्ने सरकार हुन्छ, जसै आज भएको छ। पवन चामलिङ भन्ने एउटा सही नेता, एसडीएफ पार्टी भन्ने एउटा राम्रो प्रोग्राम र कार्यक्रम भएको पार्टीलाई तपाईले भोट दिँदाखेरि चाहिँ तपाईको एउटा भोटले एक दिनको तपाईको खटाइले चाहिँ आज तपाईले कति फाइदा पाएको छ, तपाईको इज्जत भएको छ, सम्मान भएको छ, तपाईहरूको आज एकदमै विकास भइरहेको छ, तपाईहरूको उन्नति भइरहेको छ। 7 वर्षमा तपाईले 7 पल्ट विकास सहुलियत पाइसक्नुभयो। सिक्किममा कति साह्रो विकास भएर गइरहेको छ। तपाईको एउटा भोट सही जग्गामा लाउँदा तपाईको चाहिँ उन्नति भयो, तपाईको आवाज खोल्यो, शिर उठ्यो तपाईको। र तपाईले कुरा बुझ्नु पर्यो कि तपाईको भोटले हो सरकार बनिन्छ, जनताको भोटले सरकार बनिन्छ। तर जनताको भोटले सरकार बनिन्छ भन्दैमा चाहिँ जनताले भोट पनि लाउन जानु पर्यो। कुन पार्टीलाई दिँदाखेरि तपाईको सुरक्षा हुन्छ, कुन पार्टीलाई भोट दिँदाखेरि चाहिँ तपाईहरूको सरकार हुन्छ, तपाईको सेवा गर्ने। अनि जनताको भोटले चाहिँ सरकार चाहिँ राम्रो पार्टीलाई दियो भने सेवा गर्छ, नराम्रो डाकुलाई भोट हाल्यो भने चाहिँ घेवा गर्छ। आज ती कुराहरू तपाईहरूले बुझेर जानुपर्छ र तपाईहरूको भोटले हो, बिल्कुल तपाईको भोटले सरकार बनिन्छ। दामथाङ क्षेत्रमा पनि तपाईको भोटले म 4 पल्ट एमएलए भएको छु। दामथाङ क्षेत्रको जनताले मलाई 4 खेप मलाई माया दिएको छ। यो क्षेत्रको जनताले एमएलए बनाउनुमा सारा सिक्किमे जनताले मलाई माया मात्रै होइन, मलाई विश्वास दिएर मलाई 2 पल्ट मुख्यमन्त्री बनाएको छ। भने मैले पनि तपाईँको माया र विश्वासलाई शिरमा राखेर सिक्किमे जनताको कसरी उद्धार गरौँ, सिक्किमे जनताको सपना कसरी पुरा गरिदिउँ भन्ने रात दिन म पनि तपस्या गर्दैछु, रात दिन म खट्दैछु। मैले अलिकति पनि तपाईँहरूको विश्वासघात गरेको छैन, अलिकति पनि। आज पवन चामलिङ मुख्यमन्त्री भएदेखि एसडिएफको सरकार आएपछि सिक्किमको चाहिँ फलिफाप भएको छ। सिक्किमको नाम आज हेर्नुहोस्, राज्यदेखि लिएर एकदमै सेन्टरसम्म, सारा राष्ट्रिय स्तरसम्म सिक्किमको नाम आज गएको छ। पोजिटिभ नाम, सकारात्मक नाम गएको छ। आज सारा भारत देशमा चाहिँ आज सिक्किमको नाम चाहिँ कस्तो छ, राम्रो सरकार त्यहाँ छ। सिक्किममा एकदम राम्रो काम हुँदैछ, इन्भाइरोमेन्टमा काम हुँदैछ, प्लास्टिक ब्यान गर्यो, ग्रेजिङ ब्यान गर्यो भन्ने आज नाम छ। तपाईँहरूलाई आज म जानकारी दिन चाहन्छु, हामीले प्लास्टिक ब्यान गर्यौँ सिक्किममा सबभन्दा पहिला। मान्छेले भने के पागल काम गर्यो भने अहिले सारा भारतमा त सिक्किमलाई बोलाउँछ प्लास्टिकमाथि चाहिँ, लौ हामीलाई बताऊ कसरी बन्द गर्यो, कसरी गर्यो बन्द भनेर रात दिन अझ हाम्रो सिक्किमको अफसरहरू कुदिरहेको छ बताउनु, यसरी बन्द गऱ्यौँ उसरी गऱ्यौँ भन्ने। अनि आज सिक्किमले प्लास्टिक ब्यान गरेकोमा हामीले अन्तर्राष्ट्रिय पुरस्कार पाउनेवाला छ, अन्तर्राष्ट्रिय पुरस्कार हाम्रो चाहिँ पाउनेवाला छ। र आज तपाईँहरूले त्यो कुराहरू बुझ्नु भएको छैन, सिक्किमको नाम कहाँ पुग्यो। आज तपाईँलाई याद छ के बिक्री हुन्छ? मैले भने नाम बिक्री हुन्छ, नाम। हाम्रो अहिले चाहिँ राम्रो खालको नाम सुवास बिक्री भएको छ। र सिक्किममा आज पुरा पैसा पनि आउँदैछ, पुरा सिक्किममा आज विकास पनि हुँदैछ। सिक्किममा आज खालि भारत सरकारले मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरको एनजिओहरू पनि आउँदैछ, वर्ल्ड ब्याङ्क पनि पैसा दिनु आउँदैछ। आज युएनडिपी भन्ने जुन चाहिँ अन्तर्राष्ट्रिय संस्था छ त्यो पनि पैसा हामीलाई दिँदैछ। पैसाको दुःख छैन, तपाईँहरू चिन्ता नगर्नुहोस्। आज सिक्किमको सबभन्दा राम्रो अवस्था छ, एकदम दुःख छैन। र अर्को कुरा चाहिँ यसपालिको हाम्रो बजेट फैसला भयो, 370 करोड चाहिँ हाम्रो प्लान बजेट र नन प्लान अरू अरू मिलाएर चाहिँ 1000 भन्दा पनि ठुलो बजेट हाम्रो हुन्छ, 1000 करोडको बजेट हुन्छ। अब यो बजेटको पैसा पनि हामी यसपालि चाहिँ एकदमै जनतालाई के गर्दाखेरि तपाईँहरूको फाइदा हुन्छ, बेकारी समस्या कसरी हटेर जान्छ, जनताको चाहिँ एकदमै हाताहाती विकास कसरी हुन्छ है, हाताहाती, अनि सस्टेनेबल डेभलपमेन्ट पनि कसरी हुन्छ भनेको चाहिँ दीर्घमियादी पछि आज हामीले काम गरेको 20 वर्षपछि जनतालाई फाइदा हुने खालको विकास कसरी हुन्छ, हौ त्यस्तो खालको चाहिँ योजनामा हामी यो पैसा 370 करोड हामी एकदमै खर्च गर्छौँ। र तपाईँहरू एकदमै निश्चिन्त ढुक्क हुनुहोस्। म त यति भन्छु, हेर्नुहोस् है, म चाहिँ सत्य सत्य धर्म धर्म तपाईँलाई भन्दैछु। म चाहिँ एकदमै सिक्किमलाई चाहिँ राम्रो गरौँ, गरिबको उत्थान गरौँ, यो भुक्तभोगीको दुःख हटाइदिउँ भन्ने छ। तर दुःख चाहिँ हटिने कुरामा यस्तो कुरा छ, मदौराले माड खानु पर्यो है, अनि मात्रै जनबाको फुकफाक लाग्छ। मदौराले माड खाएको छैन सिक्किममा।
गरिब मात्रै भनेर हुँदैन, खालि गरिब भन्यो गरिब गरिब, ए अहिले त गरिब ब्रान्ड नेम पो भयो। र आज हामी गरिब छौँ तर हामी बिकाउ छैनौँ। हामी गरिब छौँ तर हामी सस्तो छैनौँ, सस्तो हुनु हुँदैन। तर मलाई दुःख लाग्छ सिक्किममा चाहिँ हामी गरिब पनि पो अलिक बिकाउ सस्तो छ। एकपट्टि लागौँ न हौ, मलाई हेर्नु तपाईँहरूलाई, म त गरिबपट्टि लागे लागे, म सिक्किमेपट्टि लागे लागे, म पहिला जाँदिनँ। अब म त लागे लागे, यही मेरो गरिब नै हो मेरो चाहिँ। अब जीवन साथी भने पनि जो भने पनि यही सिक्किमे जनता हो, यही पार्टीमा बस्नु छ, यही पार्टीमा मर्नु छ, तपाईँसँगै मर्नु छ। जीना यहाँ मर्ना यहाँ, इसके सिवा जाना कहाँ, कहाँ जाना। अब यो भौतिक उमेर पनि हाफ टाइम भइगयो, के गर्नु, जानु कहाँ अब? अब त्यसले गर्दाखेरि तर के गर्ने, राजनीतिमा झन् साह्रो तन्नेरी हुँदैछु। भर्खरै भर्खर अहिले त तन्नेरी मात्रै भयो, अहिले कुखुरे भैँसो मात्रै छ राजनीतिमा त। भर्खर डन्डीफोर आउँदैछ मेरो पोलिटिक्समा चाहिँ, डन्डीफोर अनुहारमा। र आज तपाईँहरूले यी कुराहरू चाहिँ एकदमै बुझ्नुपर्ने कुरा छ। र त हाम्रो गरिबहरू चाहिँ एकदमै हामी गरिब छौँ तर हामी सस्तो हुनु हुँदैन। हामी सस्तो भयो भने चाहिँ फेरि पनि शोषकहरू फर्किआएर हाम्रो धोबी धुलाई गर्नेछ, यो पक्का तपाईँले लेखिराख्नु। आज शोषकहरूले चुनावको बेलामा अहिले पनि जहिले पनि पोलिटिक्सको कुरा गर्दा के गर्छ, त्यही जातको कुरा गर्छ, ए जातको कुरा, अनि फकाउँछ, चिया खाने अरे, जाँड खाने अरे। के हाम्रो मान्छेले जाँड खानु पाएको छैन, चिया खानु पाएको छैन, गरिबलाई हेपेको मुखैमा भनिदिनुपर्छ। र हामी गरिब चाहिँ एकदम अडिग भाले ढुङ्गा जस्तो, कञ्चनजङ्घा जस्तो चाहिँ एसडिएफ पार्टीको पछि तपाईँहरू बस्नु, म तपाईँहरूको सुरक्षा गर्छु। गरिब मेरो जिम्मा हो, तपाईँहरू ढुक्क बस्नु। यहाँ जातमा भोटे, लाप्चे, नेपाली, छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, मगर भनेर यो सेड्युल कास्ट भएर छुट्ने काम छैन। गरिबहरू चाहिँ एकदम सिद्धान्तको नातामा एक भएर, वर्गीय नातामा एक भएर हामी गरिबहरू चाहिँ एक छत्र बस्नुपर्छ। तपाईँहरूको भविष्य छ, सिक्किमको भविष्य छ। तपाईँ हामी गरिबहरू मिलेर सिक्किमको भविष्य बनाऊ। अनि राम्रो धनीहरू जो पनि छ सिक्किमलाई सोच्ने, हाम्रो पार्टीलाई सोच्ने, सिक्किममा शोषण नगर्ने, गरिबलाई नहेप्ने जति धनीहरू छ उहाँहरू पनि हाम्रो साथीहरू हो, मित्रहरू हो। तर धनी भएर जसले गरिबलाई हेप्छ त्यो चाहिँ हाम्रो दुश्मन हो। र आज तपाईँले यो मनमा एकदमै राख्नुपर्ने बहुत जरुरी छ। र आज हामीले आजको लागि मात्र होइन, हामीले चाहिँ भोलिको लागि, पर्सिको लागि, आउने 50 वर्षको लागि चाहिँ योजनाहरू हामीले बनाएको छ, हामीले कार्यक्रमहरू बनाएको छ, हामीले सपना देखेको छ। अब त्यो सपनाहरूमा हेर्नुहोस्, हामीले ह्युमन डेभलपमेन्ट रिपोर्ट हामीले बनायौँ, हामीले ह्युमन डेभलपमेन्ट रिपोर्ट बनायौँ। त्यो यहाँ तपाईँहरूको सामनेमा म यहाँ देखाउन चाहन्छु, यो सिक्किम ह्युमन डेभलपमेन्ट रिपोर्ट यहाँ हेर्नुहोस् है। अब यो रिपोर्ट बनाएको छ, यो नेपालीमा पुरा अनुवाद भएर अब जम्मै पञ्चायतको हातमा आउँदैछ। पञ्चायतको हातमा हाम्रो एसडिएफ पार्टीको एकदमै पढे लेखेको साथीहरूको हातमा यो दिन्छौँ हामी। यो चाहिँ हाम्रो सिक्किमलाई कसरी विकास गर्ने, यसको यो पनि एउटा गुरु घर हो यो। यसले चाहिँ सिक्किममा कसरी गरिबी हटाउने, कसरी सिक्किमको विकास गर्ने, ह्युमन रिसोर्स डेभलपमेन्ट भन्छ, सिक्किमको मानव संसाधन कसरी बढाएर लाने, यसको जम्मै यो भित्र चाहिँ लेखेको छ, यो बनाएको छ, हामीले यो तयार गरेको छ। यो एउटा यो हाम्रो एकदमै विकासको बुटी हो, यो विकासको गुरुमन्त्र हो, यो पनि हामीले तयार गरेको छ। यस्तो किताब बनाउने चाहिँ हाम्रो नर्थ इस्टर्न स्टेट्समा चाहिँ एक नम्बर हामी सिक्किम, अरूले बनाउन सकेको छैन। सिक्किममा यो बनाउने हामी चौथो राज्य हो, 2 नम्बरको राज्य, 4 नम्बरको राज्य हो हामी चाहिँ, फोर्थ स्टेट। अब यस्तो खालको कामहरू हामीले गरेका छौँ। अर्को यो सिक्किम पिपल्स भिजन, यो छ पिपल्स भिजन, सिक्किमे जनताको सपना भन्ने किताब हो। यसमा जम्मै हामीले दिएको छ सिक्किमलाई कता लाने, कसरी बनाउने, सिक्किमलाई कति वर्षमा गरिबी मुक्त बनाउने, सबै यसको कार्यक्रम हाम्रो यहाँ छ। आज एसडिएफ पार्टीको तर्फबाट म तपाईँलाई जानकारी दिन चाहन्छु, म चाहिँ सिक्किमलाई चाहिँ 10 वर्ष बादमा चाहिँ गरिबी मुक्त सिक्किम बनाउने। 10 वर्ष, अब 10 वर्ष चाहिन्छ। 10 वर्ष बादमा सिक्किममा एकजना गरिब हुँदैन, गरिबी मुक्त राज्य।
अनि 10 वर्ष बादमा चाहिँ सिक्किम चाहिँ निरक्षरता मुक्त राज्य हुन्छ। प्रत्येक मान्छेले चाहिँ लेख्नु पढ्नु जान्ने सबै शिक्षित सिक्किमको जनतालाई बनाउने हाम्रो कार्यक्रम छ। अनि सिक्किमलाई हामी गरिबी मुक्त, निरक्षरता मुक्त, रोग मुक्त बनाउन चाहन्छौँ। अनि रोग पनि मानसिक रोग, शारीरिक रोग, गरिबी रोग, यो जम्मै रोगहरूलाई हामी खतम गर्न चाहन्छौँ र गरिबी मुक्त स्वास्थ्य समाज सिक्किमलाई बनाउन चाहन्छौँ। त्यसको सपना चाहिँ यो किताबहरूमा तपाईँको सामने मैले राखेँ, यो तपाईँले हेर्नुभयो। र यसरी हामीले एकदमै पुरा कार्यक्रमको साथमा अघि बढ्दैछौँ। यो तपाईँहरू सबले मनमा लिनुपर्ने कुरा छ। र अर्को कुरा चाहिँ हामीले अस्ति चुनावको टाइममा यो किताब बनाएको थियो, हेर्नुहोस्, यो घोषणापत्र मेनिफेस्टो। अब यसमा पुरा कुराहरू लेखेको छ, के के काम गर्ने के के नगर्ने भन्ने कुराहरू यहाँ जम्मै लेखेका छौँ। धेरै काम हामीले गऱ्यौँ, अझै गर्नु छ। पहिलाको सरकारमा हामीले घोषणापत्रमा लेखेर दियौँ, त्यसमा केन्द्रको विषय बाहेक भनेको चाहिँ सिक्किम सरकारले गर्नु नसक्ने, सेन्ट्रल गभर्मेन्टले गर्ने, हामीले माग मात्रै माग्नु सक्ने, सेन्ट्रललाई दबाउ दिनु सक्ने मागहरू सेन्ट्रल सब्जेक्टको भन्छ। हाम्रो हातमा नभएको दिल्ली सरकारको हातमा भएको, सेन्ट्रल गभर्मेन्टको हातमा भएको, त्यो मात्रै हामीले पहिलाको सरकारमा गर्न सकेनौँ। अरू जम्मै हामीले यहाँ गरेको यहाँ तपाईँलाई थाहा छ, 90% हामीले पुरा गऱ्यौँ। र यसपालि पनि हामीले यो जुन चाहिँ किताब यहाँ तपाईँलाई देखाउँदैछु, यो घोषणापत्र अनुसार हामी काम गर्दै जाँदैछौँ। यो अलिकति हामीलाई टाइम चाहिन्छ, भोलि यसको म डिटेल, भोलि टाइम म पुरा पाउँछु बोल्ने, र भोलि चाहिँ म यसको वृत्तान्त कुराहरू तपाईँलाई म बताउने छु। र हामी चाहिँ यस्तो एसडिएफ गभर्मेन्ट चाहिँ जस्तो बोल वचन उस्तै काम, एसडिएफ हो हाम्रो नाम। हेर्नुहोस्, मैले पहिला फर्स्ट इलेक्सनमा भनेको थिएँ, मैले पहिलो चुनावमा 94मा पवन चामलिङले बोलेको कुरा चाहिँ ढुङ्गा लेखेको अक्षर हो, ढुङ्गामा खोपेको अक्षर मैले भनेको थिएँ। नभन्दै मैले जुन कुरा भने 90%, 100को 100 नसके पनि 90% मैले काम गरेर देखाएँ भने आज म फेरि तपाईँको सामनेमा यो घोषणा गर्दैछु, पवन चामलिङको बोली बन्दुकको गोली। हेर्नुहोस्, जब बन्दुकबाट गोली निक्लेर जान्छ फर्केर मोरीमा पस्दैन, त्यस्तै पवन चामलिङले बोल्यो सक्यो, के गरी छाड्यो के मरी छाड्यो चामलिङको इरादा। मैले भने 10 वर्षमा चाहिँ सिक्किमलाई चाहिँ गरिबी मुक्त बनाउने यो तपाईँलाई मेरो यो वादा छ। तर म फेरि दोहोऱ्याउन चाहन्छु, गरिबी मुक्त सिक्किमलाई बनाउनु भनेको गरिबी रोगदेखि सिक्किमे जनतालाई मुक्त बनाउनु, स्वास्थ्य बनाउनु हो भने चाहिँ सरकारले डाक्टरले जसरी बिमारीलाई चाहिँ दबाई कुन कुन खानु भन्छ त्यो खान्छ होइन, डाक्टरले जुन जुन कुरा भन्छ बिमारीले मान्छ, त्यस्तै तपाईँहरूले पनि सरकारले बनाएको नियम कार्यक्रमलाई चाहिँ तपाईँले पालन गर्नुपर्छ। अनि मात्रै सिक्किममा चाहिँ 10 सालमा हामीले चाहे जस्तो सिक्किम बनाउन सक्छौँ र यसका लागि तपाईँहरूको हामीलाई मद्दत चाहियो। आज मैले जुन कुराहरू यहाँ तपाईँको सामनेमा राखेँ, यी कुराहरूलाई तपाईँहरूले चाहिँ एकदमै चिन्तन गरेर एसडिएफ पार्टीलाई चाहिँ किन सघाउनु पर्ने, एसडिएफ पार्टीको मेम्बर सदस्य भएर तपाईँको जिम्मेवारी के हो, एसडिएफ पार्टीले यसरी 10 साल बादमा सिक्किमलाई गरिबी मुक्त बनाउने, सिक्किमको जम्मै बेरोजगारहरूलाई स्वरोजगार बनाउने, सिक्किमको जम्मै समाजलाई भारतको सबभन्दा विकसित समाज बनाउने, सिक्किमलाई 7 वर्ष बादमा चाहिँ आफ्नै राज्यको पैसाले चलाउनु सक्ने आर्थिक सम्पन्न राज्य बनाउने, सिक्किमलाई एकदम शान्ति सुरक्षा कायम गरेर सिक्किमलाई अगाडि बढाउने र सिक्किमको विकासको थिम, हाम्रो डेभलपमेन्ट थिम चाहिँ पिस एन्ड ट्राङ्क्विलिटी, यो सपनालाई चाहिँ साकार गर्नका लागि म पनि यो आन्दोलनमा, सिक्किम बनाउने आन्दोलनमा, सिक्किमको समाज बनाउने आन्दोलनमा, सिक्किमलाई चाहिँ यो धरतीको स्वर्गै बनाउने आन्दोलनमा चाहिँ म पनि संलग्न छु भन्ने एउटा आत्मासाथ, एउटा त्यो गर्व जुन छ एउटा त्यो चाहिँ तपाईँले महसुस गरेर त्यसलाई चाहिँ आत्मसात गरेर तपाईँहरू जम्मै कार्यकर्ताहरू जाने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।